तपाईँको विश्वासले तपाईँको रोगलाई निको पारोस्। हो, तपाईँको विश्वासले तपाईँको रोगलाई निको पारोस्। तपाईँको विश्वासले तपाईँको घरको झगडा कचलो, त्यो नमिलेको अशान्ति, मनमुटाव, बाहिर ङिचिक्क हाँस्यो भने भित्र चाहिँ न्यार्र गर्ने स्वभाव सबै हटेर सबै प्रेममा बसेका हुन् तपाईँको विश्वासले। प्रभु आएर हाम्रो घरलाई मिलाइदिनु भनेर उपवास बसे पनि केही हुँदैन। भित्र विश्वास राख्नुहोस् प्रिय, तपाईँको विश्वासले त्यसलाई हल्लाउँछ। आमेन, आमेन। येशूले पनि त्यही भन्नुभयो, तिम्रो विश्वास अनुसार तिमीलाई होस्। जहिले जहिले बिरामीहरू येशू कहाँ आउँथे, अन्धालाई देखेर पनि उहाँले भन्नुभयो, अन्धा आयो यसो गर्दै प्रभु निको पारिदिनु भन्दै येशूले भन्नुभयो, अन्धालाई देखेर भन्नुभयो तिमी के चाहन्छौ भन्नुभयो। अरे बाफ्रे, अन्धालाई देखेर त थाहा हुनुपर्ने अन्धाले देख्न चाहेको होला, त्यही पनि किन येशूले सोध्नुभयो तिमी के चाहन्छौ भनेर? अन्धालाई आँखै चाहिएको, देख्नै चाहिएको, त्यही पनि येशूले सोध्नुभयो तिमी के चाहन्छौ, म तिम्रो लागि के गरिदिउँ? अनि उसले भन्यो प्रभु हे रब्बी म देख्न चाहन्छु, तिमी देख्ने भइजाऊ। येशूले त्यो तिमी के चाहन्छौ भनेको चाहिँ उसको विश्वासलाई खोजेको हो परमेश्वरले। तपाईँको विश्वास रोग निको हुँदैन भन्ने छ भने हुँदैन बाबा। तपाईँको धन प्राप्त हुन्छ हुँदैन, गरिबै भएर मर्ने रहेछु, मर्नै हुन्छ तपाईँ गरिब भएर। मेरो रोगले मलाई कहिल्यै नछोड्ने रहेछ, कहिल्यै छोड्दैन अब तपाईँलाई। मेरो घरमा जहिल्यै यस्तो अशान्ति, तपाईँले बोल्नुभयो अब त्यस्तै अशान्ति नै भएर जान्छ। आमेन, आमेन। त्यही कारण विश्वासमा असल कुरा बोल्न सिक्नुहोस्। येशूले के भन्नुहुन्छ? हे तिम्रो विश्वास अनुसार नै तिमीलाई होस्। आमेन। चाहियो के? विश्वास गर्ने हृदय र आँखा चाहियो। आमेन।